एक लेई हो। एकदेखि माथि जति पनि हुन्छ 5को, यहाँ 2को नोट हुँदैन, 5को हुन्छ। 5को लागि चाहिँ लेई भनिन्छ। त्यसै गरी यो 10को नोट भयो, 10लाई चाहिँ जेचे भनिन्छ, जेचे लेई। यो 100 भइहाल्यो। यहाँ म्याक्सिमम देखिने भनेको 100को नोट। कति आयो त सेलेरी गन्न गइरहेको छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 30, 32, 33, 34। हेलो हाई दर्शन नमस्कार है हजुर सम्पूर्णमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने माता पाथिभरा देवी एवं बाबा पशुपतिनाथको कृपा हजुरहरू सम्पूर्णमा भइरहोस्। आजको शुभ बिहानीमा हजुरहरूलाई नयाँ ब्लग भिडियोमा चाहिँ स्वागत गर्दछु। आजको ब्लग भिडियो पनि हजुरहरूले अन्त्यसम्म हेरी साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद। आजको दिन चाहिँ एकदमै शीतल छ, चिसो हावा चलिरहेछ, पानी पर्न आँटेको छ। हेर्नु नि, यस्तो बादल लागेर होइन, पुरै बादल लागेर हजुरको पुरै बादल लागेर चाहिँ चिसो छ, सिमसिम सिमसिम पानी पनि पर्न सुरु भइसकेको छ। आज चाहिँ काङबुङ शीतल हुने भयो। अस्ति अस्ति अलिअलि गर्मी हुन्थ्यो, अब चाहिँ अहिले अब केही दिन यता चाहिँ अलिक गर्मी कम हुँदै गएको अवस्था। अहिले चाहिँ बिहानी पख र बेलुकी पख चाहिँ चिसो हुन्छ, दिउँसो चाहिँ घाम लाग्छ नि त, घाममा चाहिँ अलिक गर्मी नै हुन्छ, नभए चाहिँ बिहान बेलुका चाहिँ चिसै हुन्छ। आजको ब्लग भिडियो चाहिँ अब हाम्रो सेलेरी आएको छ होइन, यो सेलेरीको बारेमा बनाउन गइरहेको छु। हजुरहरूलाई थाहै छ यहाँ शनिबार र आइतबार चाहिँ छुट्टी हुन्छ कम्पनीहरू होइन। शनिबार र आइतबार चाहिँ यहाँ चाहिँ धेरै जसो कम्पनीहरू छुट्टी हुन्छ। अब यो हजुरको अब प्रडक्सन फ्याक्ट्रीहरू हुन्छ नि त, प्रडक्सन हुने अब कुनै कुनै कम्पनी हुन्छ 24 घन्टा चल्ने, यिनीहरू चाहिँ अब शनिबार पनि लाग्छ, आइतबार छुट्टी हुन्छ। नभए चाहिँ अब धेरै जसो कम्पनीहरू चाहिँ हजुरको शनिबार आइतबार छुट्टी हुन्छ। यहाँको मानिसहरू चाहिँ अब एकदमै यो छुट्टीको बेला चाहिँ विकेन्ड भनेर एकदमै अब रमाउने गर्नुहुन्छ, एकदमै अब घुम्न जाने, क्याम्पिङ गर्न जाने होइन, जस्तो समुद्र नुहाउनु जाने। अहिले गर्मी छ नि त, त्यही भएर रमाइलो गर्नुहुन्छ जे होस् अब आफ्नो फ्यामिलीसँग मिलेर। त्यसैले पनि यहाँ अब 2 दिन छुट्टी हुन्छ जस्तो लाग्छ। अब यस्तै नियम रहेछ क्या हो। अब म चाहिँ पहिला गल्फमा बस्थेँ, गल्फमा चाहिँ हजुरको अब शुक्रबार शुक्रबार छुट्टी हुन्थ्यो। नेपालमा त शनिबार भइहाल्यो। अब मलेसियामा पनि साथीहरूले भनेअनुसार चाहिँ आइतबार छुट्टी हुन्छ भन्थे। यहाँ चाहिँ यस्तो सिस्टम रहेछ। यहाँ होइन, यो युरोपभरि नै यस्तै होला, यो युरोप अमेरिकामा हप्ताको 2 दिन छुट्टी। यता चाहिँ हजुरको पूर्व पर्छ, पूर्वबाट घाम झुल्किसकेको अवस्था, घाम कति माथि पो आइसकेको छ त। यता पूर्व हजुरको यता पूर्व पर्यो, हजुरको पश्चिम चाहिँ जस्ट अपोजिट यतापट्टि पर्छ पश्चिम। पहिला पहिला चाहिँ यता अस्ताउँथ्यो, अहिले चाहिँ यता अस्ताउँछ। हेलो मित्रहरू, फाइनली स्यालेरी आएको अवस्था। योपालि चाहिँ अब एक महिनाको स्यालेरी आएको छ होइन, 15 दिनमा नआएर। अनि यहाँको स्यालेरी हेरौँ अब कति आएको छ। यहाँ हजुरमा आज चाहिँ गन्न गइरहेको छु। अब यो स्यालेरी देखाउनु अगाडि चाहिँ हजुरलाई चाहिँ यहाँको पैसा देखाउँछु है म। यो चाहिँ हजुरको एक लेई हो, एकलाई चाहिँ लेउ भनिँदो रहेछ, एक लेउ। त्यसपछि यो एकदेखि माथि जति पनि हुन्छ 5को, यहाँ 2को नोट हुँदैन, 5को हुन्छ। 5को लागि चाहिँ लेई भनिन्छ। 20को पनि हुन्छ होला, 20को त देखेको छैन। त्यसै गरी यो 10को नोट भयो, 10लाई चाहिँ जेचे भनिन्छ, जेचे लेई। र हजुरको अब यो 100 भइहाल्यो। यहाँ म्याक्सिमम देखिने भनेको 100को नोट, उनुसुते लेई, उनुसुत भनिन्छ। त्यसै गरी आज कति आयो त सेलेरी गन्न गइरहेको छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 30, 32, 33, 34। 3400मा चाहिँ 600 खानाको र 2800 चाहिँ सेलेरी हो। हाम्रो अब ओभर टाइम चल्दैन, यो सेलेरी मात्रै आउँछ। र यस्तै हो, अब महिनाको चाहिँ यति कमाइन्छ। यत्रो लगानी लाएर आएको छ। यहाँ हेर्नु सक्नुहुन्छ पैसा। यहाँ चाहिँ प्रायः सबै नोटहरू चाहिँ प्लास्टिकको हुँदो रहेछ। नेपालमा पनि एकपल्ट निकालेको थियो 10को नोट प्लास्टिकको।
त्यहाँपछि सबै अब कागजकै निकालेको छ। यहाँ चाहिँ अब सबै प्रायः जस्तै सबै नोटहरू चाहिँ प्लास्टिकको हुन्छन्। यो भिज्दा पनि केही हुँदैन होला, तर तातो चाहिँ पर्नु भएन, तातोमा त बिग्रिन्छ होला। आजको पनि अब छुट्टी भइसकेको छ। आज पनि हाजिरा कमाइसकेको अवस्था भन्नु पर्यो। आज शनिबार, आज चाहिँ अब 5 घन्टा मात्रै ड्युटी गर्नुपर्ने हुन्छ। र यहाँको प्रायः जसो कम्पनी चाहिँ अब 5 दिन मात्रै लाग्छ होइन, हजुरको 5 दिन लाग्छ, अब 2 दिन चाहिँ छुट्टी हुन्छ हप्तामा। यो चाहिँ अब मैले हरेक भिडियोमा प्रायः भन्ने गरेको छु। यस्तै छ साथी हो, अब मजाले घाम लागिरहेछ। अब त्यही हो, अब लुगासुगा धुने, सरसफाइ, नुहाइ धुवाइ गर्ने, कोठा सफा गर्ने होइन। त्यसपछि अब बेलुकी पख चाहिँ अब एक हप्ताभरिको रासन लिन जाने। यस्तै छ यहाँ रोमानियामा हाम्रो चाहिँ बसाइ कार्पेन्टर लाइनको। दुई दाजुभाइ मात्रै छौँ, यत्रो ठुलो छ कम्पनी यहाँ, धेरैवटा कम्पनी छ। यो कम्पनी एरियाभित्र चाहिँ दुई दाजुभाइ मात्रै बस्छौँ। दुई दाजुभाइ अब सँगै काम गर्ने, सँगै खाने, सँगै बस्ने, यस्तै छ, रमाइलै चलिरहेछ। हाम्रो चाहिँ अलिक अब सिटी एरियाको छेउमै छौँ, यो इन्डस्ट्रियल एरिया जस्तै छ। यहाँ चाहिँ कम्पनी कम्पनी छ। यहाँबाट चाहिँ सिटी जान अलिक 15-20 मिनट लाग्छ गाडीमा, साइकलमा आधा घन्टा लाग्छ। अब घाम मस्त लागिरहेछ। अब आज त जुवाइ हुँदैन होला, अब आज सरसफाइ यताउता गर्दै ठिक्क हुन्छ। र भोलि चाहिँ अब निस्किनुपर्छ घुम्नलाई। बिहान पख चाहिँ एकदमै शीतल थियो, मजाले बादलहरू लागिरहेको थियो होइन, एकदम हल्का हल्का सिमसिम पानी पनि परिरहेको थियो। अहिले भने एकदम टन्टलापुर घाम लागिरहेछ। यो रिसराग गर्ने, डाहा गर्ने चाहिँ मानिसहरूमा मात्रै होइन, चराचुरुङ्गी, जनावर हरेक चिजमा हुँदो रहेछ। र जनावरहरू भन्दा पनि मानिसहरू चाहिँ अब कोही कोही चाहिँ एकदमै जनावर जस्तै नै हुँदो रहेछ। अब मैले चाहिँ अब यहाँ आउने अब नयाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही सजिलो होस् भनेर चाहिँ अलिक आफूले जानेको, सिकेको, थाहा भएको होइन, यस्तो कुराहरू चाहिँ अब भिडियो मार्फत चाहिँ सेयर गरिरहेछु। अब आफू आएर जे जस्तो भोग्नु परे पनि अब उहाँहरूले चाहिँ अलिक केही सिकेर आउन् भन्ने मेरो चाहिँ चाहना छ। त्यस्तो दुःख नपाउन् भन्ने होइन, उहाँहरूलाई चाहिँ केही सजिलो होस्, मेरो भिडियोले चाहिँ केही अब उहाँहरूलाई केही राहत पुगोस् भन्ने अवसरले चाहिँ उहाँहरूलाई अब यसरी बनाएर चाहिँ पोस्ट गर्ने गरेको छु। अब कोही कोही भने चाहिँ एकदमै अब यो जान्ने भयो, बुझ्ने भयो, जान्नु केही छैन, बुझ्नु केही छैन, गएको केही दिनमै अब यस्तो भन्छ उस्तो भन्छ भनेर चाहिँ यस्तो कमेन्ट गर्नुहुन्छ क्या, कमेन्ट गर्नुहुन्छ होइन। के भन्नु अब, यस्तै हो। अब सबैलाई अब कहाँ चित्त बुझाउन सकिन्छ होइन साथीहरू, सबैको चित्त बुझाउन सकिँदैन। आजको ब्लग भिडियो चाहिँ हाम्रो अब एक महिनाको स्यालेरी आएको बारेमा बनाएको छु होइन। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णमा धन्यवाद। माता पाथिभरा एवं बाबा पशुपतिनाथ कृपा चाहिँ हजुरहरू सम्पूर्णमा भइरहोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि, जस्तो जे हालमा भए पनि आफ्नो फुर्सदको समय मिलाएर चाहिँ आफ्नो इष्टदेवलाई पनि सम्झिने गर्नुहोस्। ल त साथीहरू, अब यो ब्लग भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को नयाँ ब्लग भिडियोमा भेटघाट हुने नै छ। तबसम्मको लागि हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।